हामी 2081 कार्तिक महिनाको 28 गते होइन आज 28 गते फेरि पनि माथि ताप्लेजुङ पाथीभराको दर्शनको लागि हिँड्दैछौँ। काफ्लेपाटीमा बास बस्ने गरी 20 जनाको टोली छ हाम्रो, थुप्रो छौँ। सुरुवात भयो। जय माता पाथीभरा। यस्तो छ, हुस्सु लागेको छ, मौसम चिसो छ। हेलो, कहाँदेखि आएको?
हेलो, हामी इलाम।
इलामबाट आएको? कहाँ हिँडेको? ए पाथीभरा कुन ठाउँमा? ताप्लेजुङको? पुगिन्छ? निकै उकालो छ भने आँट आउँछ जाने हो? ल ठिक छ। को को आएको?
म बाबा मामु
कतिजना? कतिजना?
दुई गाडी आएको।
दुई गाडी? ए ल ठिक छ। भान्जी पुग्ने हो नि त पाथीभरा? यस्तो छ यात्रा।
ओइ भाइ,
आराध्या कहाँ हिँडेको अरे हामी? ताप्लेजुङको पाथीभरा। को को आएको?
म आदित्य दादा, तुलसा दिदी, भिनाजु, भाइ अनि म अनि बाबा।
ल जाउँ न त, जाउँ होइन? अनि भेटिहालिन्छ त। हेलो हेलो हेलो, तिम्रो चाहिँ नाम के अरे? आरम्भ के? पाथीभरा जाने? ल जाउँ नि त माथि। उता होइन त नि, किन ओह्रालो लाग्यो? यसरी हामी काफ्लेपाटीबाट भर्खर हिँडेका छौँ। ज्वाइँ बहिनी। भान्जा रुनु पाइँदैन नि माथि, मजाले हिँड्नुपर्छ नि। व्रत बसेको छ नि होइन? भान्जा यात्रा सुखद छ।
हजुर, मेरो त यो त तिन वर्ष लगातार भयो त,
ए त्यस्तै हो। ऊ मामाको अनि 14 दिनमा लगातार भयो।
तर बेग्ला बेग्लै छ। एकताल साथीसँग, एकताल दिदी बहिनीसँग।
अब एकचोटि बिहे गरेर आउनुपर्छ होइन?
बिहे गर्नु
अब जीवन साथीसँग
अनि मात्रै पूर्ण हुन्छ नि त।
गर्मी हुन थालेको।
हतार भएर हिँड्ने भने।
बिस्तारै हिँड्ने, स्मुथली हिँड्ने हो क्या। बल देखाएर गएर अनि पिछा त्यसरी त मरिन्छ नि। के छ गलेर बसेको तिमीहरू? अनि यतिमै गल्यो भने कहिले पुग्नु यसरी?
बल्ल बल्ल टाढा।
मलाई थाहा छ कि आइडिया, म छिटो पुग्दिनँ कि।
Hello, how are you?
गर्मी भयो नि।
गर्मी हुन्छ, जाडो हुन्छ, त्यस्तै हो।
कसरी हुनुहुन्छ?
आऊ है आऊ, केटाकेटी यसरी हिँड्दैछन् फटाफट। ए आऊ है, बल देखाउँदैछौ, जिउ दुख्छ नि, ठिक्क ठिक्क हिँड्नुपर्छ भन्दैछु।
बिस्तारै।
आराध्या, सजिलो छ बाटो?
बाटो यस्तै।
यो त युट्युबमा हाल्ने भिडियो हो।
चन्द्रु गएर
तपाईँहरू चाहिँ कहाँदेखि आउनुभएको?
हाम्रो यही बजारबाट।
हाम्रो त माथिल्लो होटल छ नि त भाइ,
माथिल्लो
हजुर?
माथिल्लो फेदीमा होटल छ हाम्रो।
ए
तपाईँले बुकिङ गर्नुभएको छ?
अँ, खै 3 नम्बर भनेको सुन्दै थिएँ।
कुन होटल? ए 3 नम्बर।
तपाईँहरूको
मेरो 14, यिनको 10 10।
14-10 भनेको अलिक माथि माथि? त्यही त, जति माथि भयो उतै सजिलो हुन्थ्यो है।
हो नि, 16 नम्बर जम्मा छ जम्मा होटल।
ए त्यही त।
3 नम्बर पनि भट्टराईको उसको पाठकको भनौँ न अब त, पहिला भट्टराईको थियो, अहिले ज्वाइँ बसेको छन् पाठक।
ए ए अहिले असोज कार्तिक त मौसम अलि राम्रै हो नि होइन?
अँ म त के मान्छे बस्नु होइन त्यो बुढी मान्छे त्यसकै बुढीकी भाउजू कि बुहारी चाहिँ
यहाँबाट चाहिँ कति यो चोकको नाम चाहिँ के अरे?
भालु घोडे।
भालुगोडे,
ए होइन, के अरे बलु डाँडा,
बलु डाँडा, बलु
बनडाँडा,
बलु डाँडा, बलु।
डाँडा हो यो, बलु भालु तल
बलु डाँडा। ए भालुगोडे चाहिँ अहिलेको त्यो काफ्लेपाटीभन्दा माथि,
तल तल।
यहाँ अहिले मुनतिर हो। हजुर,
अझै मुनि? ए हो त नि। ल ठिक छ।
मैले पनि आउँछु यो कस्तो थालेर।
पसलहरू छन्। 8-10 वर्ष अगाडि आउँदा चाहिँ यहाँनिर चोक थिएन, अहिले चाहिँ यहाँ पनि निकै ठुलो चोक भएको छ। तर म आएको एक महिना पनि भएको छैन, 28-29 दिन भयो।
हेलो हजुर, आइपुगेको छैन हौ, मैले फोन गरेको सुपेदारबाट मात्रै हिँड्दैछु भन्दै थियो। अब त यतातिर त्यतिर आयो होला हौ, म लिएर आउँछु तल है। ए ल ल ल ल हुन्छ, उनीहरूको नम्बर छ कि आइपुग्ने बित्तिकै मलाई फोन गर भनी पनि भनेको छु मैले। तलै नि हौ यता।
यसरी भारी बोकेर पनि लाँदै हुनुहुन्छ माथिल्लो
पर बिहिबारे जाने।
ए ल ल म
फेदीसम्म होला।
अरे त्यो पराजुली चोकमै सामान झारेर म त माथिको ग्यारेजमा छ भने त्यतै पठाएँ त मान्छे।
ल ल
माथि ग्यारेजमा जाने।
तपाईँहरू माथिल्लो फेदीसम्म यो
हजुर हजुर
होटलको सामानहरू हो?
हजुर हजुर
ए यसरी भारी कसेरै लग्नुपर्छ है, साधन छैन।
हजुर हजुर।
ए
तपाईँहरूलाई के चाहिन्छ, पानी भयो, रेडबुल भयो होइन, हरेक सामान हामीले बोकेर यसरी पुर्याउनु पर्छ होटलमा।
अँ त्यहीँ पुऱ्याउनु पर्छ हजुर। त्यस कारण अलिकति शुल्क अलिक बढी हुन्छ होइन त, यसरी बोकेर।
शुल्क के बढी हुन्थ्यो र रेट अब समितिले राखेको छ।
अँ तराईभन्दा बजारभन्दा होइन, ठिकै पनि हो नि त। उता हेरी अब अलिकति अनि यसरी खर्चिलो हुन्छ नि त ढुवानीमै,
हजुर, त्यही भएर अब होटल बस्दा पनि अलिकति महँगी हो।
सामान त डल्लै लगेर हिँड्नु भएछ त।
हजुर,
पसलमा अरे होटलमा। हाम्रो समूहको सबैभन्दा अगाडि दुईजना नानी आराध्या र सानो भान्जा, ज्वाइँहरू लगायत अरू पछाडि नै हुनुहुन्छ। हिँड्दैछौँ यसरी, केटाकेटीहरू गल्दैनन्, साह्रै छिटो हिँड्दो रहेछन्। यो ठाउँलाई चाहिँ के भन्छ अरे सर?
यो
हजुर
यसलाई गुराँसे डाँडा पनि भन्छ, बल डाँडा पनि हो।
हजुर, गलु डाँडा।
बल्लु डाँडा कट्नुभयो, गुराँसे डाँडा गर्नु।
ए अब त धेरै छैन नि माथिल्लो फेदी।
ऊ माथि पुग्दा मात्रै आधी हुन्छ तपाईँको, ऊ माथि पुग्दा मात्रै आधी हुन्छ।
हजुर माथिल्लो फेदीलाई?
हजुर,
अँ त्यही त। काफ्लेबारीबाट अस्ति म भर्खर एक महिना भएको छैन, एक घन्टा पनि लागेन।
त्यहाँदेखि त्यो भन्ज्याङ नास्ता घर छ नि, त्यहाँ पुग्दा अझै हुन्छ।
हजुर, गलेको छैन नि आराध्य? हँ, गलेको छ? अनि बल गरेर हिँड्नु हुँदैन नि त, बिस्तारै बिस्तारै।
तपाईँहरू चाहिँ कुन होटल जाने हुनुहुन्छ नि अहिले?
हाम्रो 3 नम्बरमा बुकिङ छ।
ए 3 नम्बर माता बस्नु ए माता के अरे 3 नम्बरको त के भन्छ, 4 नम्बर हिमाली हो, 3 नम्बर त मैले बिर्सेँ, 5 नम्बर नमस्ते, 6 नम्बर
हजुर हजुर, जम्मा 16वटा छ अरे होइन त?
हजुर
जम्मा 16वटा छ होइन?
हजुर 16।
माथिल्लो फेदीमा जम्मा 16वटा होटल, झन्डै झन्डै 4000 फिटको हाइटमा रहेको माता पाथीभरा। काफ्लेपाटीबाट त्यहाँसम्म पुग्दाखेरि आधी पनि हुँदैन। आज द्वादशीको दिन यता जुन देखिँदै रहेछन्। ए माथि यो देखिएको जुन आज हिजो एकादशी, आज हिजो हरि बोधनी एकादशी, आज द्वादशी। नानी हो हिँड्दैछौ नि? यता हेर त, मजा आउँदैछ नि? हँ, कहाँदेखि आउनुभएको तपाईँहरू?
हामी झापा धुलाबारीदेखि।
ए मेरो पनि उतै, मेरो पनि भद्रपुर हो। हिजो आउनुभएको कि आजै?
आज आएको, अब भोलि।
ए म त यतै थिएँ कि एक होइन, म त एक महिनादेखि यतै छु कि।
तपाईँहरू चाहिँ हिजो
अनि
आज आएको, पहिलोचोटि आएको।
यो नानीहरू चाहिँ आज आएको, मेरो छोरी ऊ। अनि
हामी म चाहिँ पहिलोचोटि आएको चाहिँ।
सकभर यो त सामान्य हो नि, अनि हुन्छ पुगिन्छ।
आजलाई यति गाह्रो, भोलिलाई झन्।
भोलि झन् अप्ठ्यारो छ नि बाटो। अनि हुन्छ, मान्छे हिँडिराखेकै ठाउँ हो। मेरो चाहिँ यो पाँचौँचोटि, अस्ति कार्तिक 1 गतेको आएको थिएँ, आज 28 गते भयो। तपाईँहरू कहाँदेखि आउनुभएको? ए आजै हिँड्नुभएको नि वहाँबाट? आज बस्ने माथिल्लो फेदीमा होइन त? अब त आउन आँट्यो होला।
त्यसो होला हौ, आउनु आँट्यो र
मजाले हिँड्दा काफ्लेपाटीबाट अस्ति 28 दिन अगाडि म 50 मिनटमा आइपुगेको थिएँ।
50 मिनट माथि
हजुर, होइन काफ्लेपाटी, ए ऊ माथिल्लो फेदी।
यता मतलब फेरि 50 मिनटमा राम्रो रहेछ तपाईँको उयो स्टाइल चाहिँ राम्रो रहेछ।
हजुर, अनि त्यहाँदेखि उता चाहिँ 2 घन्टा,
त्यहाँदेखि माथि 2 घन्टा
टोटल 3 घन्टा लागेको थियो मलाई।
है। त्यहाँदेखि फेरि माथि 2 घन्टा।
गाह्रो छ नि माथि, धेरै पनि छ,
ए होइन, माथि चाहिँ माथिल्लो फेदीदेखि माथि चाहिँ कति किलोमिटर हो र?
3 किलोमिटर होला त,
3 किलोमिटर।
3 3.25 उता बढी छ नि, बढी पनि छ, गाह्रो पनि छ, यस्तो छ।
साँझ झमक्क भएको छ, समय चाहिँ धेर भएको छैन, आधी घन्टा जति भएको छ हामी हिँडेको। 5:30 बजे झमक्क। उतापट्टि पश्चिम होला। हामी माथिल्लो फेदीको पहिलो होटल, होटल नम्बर 1 को अगाडि छौँ। नानी हो हिँड्यो नि मजाले, गलियो। हाम्रो बसाइ होटल नम्बर 3 हो, ऊ त्यो होटल माथिको 3 नम्बरको, यो 1 नम्बर हो। जाउँ ल, यो गनेर तिनवटा, यो 1, यो 2, 3 नम्बर माथिल्लो नि। यही पर्ख है,
ठिकै रहेछ बाटो माथि चढ्ने, ठिकै ठिकै आइयो।
होटल नम्बर 3 कुन हो?
यही हो।
ए ल, यहाँ हाम्रो यहीँ भनेको छ क्या।
यिनीहरूले पनि झोलाहरू बोक्नु
ल यी यस्तो नानीहरूसँग यहाँसम्म आइपुग्ने 1 घन्टा पनि लागेन, फटाफट हिँडे यी नानीहरू, दुईवटा नानीहरू 10 वर्षको र कति वर्ष तिमी? कति वर्षको भाइ?
भाइ कति वर्ष तिमी?
7 वर्ष र 10 वर्षको। फटाफट हिँडे।
त्यो बट्टे
करिब कति मिनट लाग्यो? नगर न त्यस्तो चकचक। करिब 50 मिनट,
यही हो त होटल।
50 मिनटमा
होटलमा जाउँ न।
माथिल्लो फेदीको 3 नम्बर होटलमा छौँ हामी।
होइन हौ, राखेर आउन चाबी।
हामी 18-20 जनाको ग्रुप छौँ। ल बस त नानी हो,
पानीको
पानी खान मन लाग्यो अरे भान्जालाई, पानी मागेर खाऊ ल त पानी ऊ त पानी खाने ल, म पनि खाने, तिनजना पानी खाने बस्ने है त।
म पनि खाने।
आज बस्ने यहीँ हो हामी। के पाक्दैछ? दाल सब्जी पाक्दैछ। माथिल्लो फेदीको बसाइबाट हामी फेरि मासतिर लाग्दैछौँ मन्दिरमा। भ्लग ल जाउँ जाउँ, हिँड्दै गर न भनेको, अहिले गलेको नफर्किनु भनेको फर्केछन्। गुइठालाई झनेको लाग्दैन। अँध्यारै छ, 3 बजी। कति बज्यो?
मैले त घडी गर्छु।
3 बज्न 5 मिनट रहेछ। के त देखिँदैन रहेछ।
लाइट बालेर
कति घन्टा हिँडेर आयो? सजिलो कि गाह्रो भयो?
गाह्रो।
हो, गणेश भगवान्लाई ढोग्नुपर्छ। बहिनी पनि आएकी थिए हिँडेर अलिअलि। ल हामी त धेरै छिटो फर्स्ट भएको नि, सबैभन्दा हाम्रो 20 जनाको ग्रुपमा सबैभन्दा फर्स्ट, 2 जना तगडा हिँड्यो। भान्जा मजा आयो? आराध्य एकछिन एकछिन गलियो नि बेला बेला नि। ल यता अँध्यारै छ, 2 घन्टा पनि नभइकन माथिल्लो फेदीबाट आइयो। यस्तो केटाकेटीसँग साह्रै मजाले हिँडेँ, अत्यन्त खुसी लाग्यो। हिँड हिँड अगाडि हिँड। पाथीभरा माताको एकदम प्राङ्गणमै छौँ हामी। 5 बज्न आँटेको छ, 5 बज्न 15-20 मिनट रहेछ अझै।
धेरै भएको छैन होइन?
2 घन्टा पनि भएन नि, 1 घन्टा 40-45 मिनटमा आइपुग्यो हामी। यता यता फुल,
मामुले अघि त्रिशुल ल्याउनु भएको छ त।
ए ल फुल अलिअलि उगाएर त यहाँ समाउ त, च्यात न, देब्रे हात दौडाउँछ खालि। ल ढोक्दै हिँड न, ल ल त चढाएर यसो ढोक्दै हिँड न, बुझ्दैन क्या हो कुरा।
पनि
अनि सबैजना नि उहाँ घन्टी बजाऊ। ल यता यता, ल आराध्य यता बजाऊ, अर्को बजाऊ, ठुलो छ उहाँ छ, यता अर्को बजाऊ।
ए लाग्दैन त,
अँ हो ल जाउँ भयो यता। ल दुईजनाले, ए छ तँलाई, ल ए उसलाई पनि छ। यहाँ यसो ढोक्दै हिँड्नुपर्छ। ल बस अझै
मारै परेको
फुल चढाउँदै हिँड न, हिँड न अगाडि, के भिडियो खिच्दैछु। यता यता
ए आएकै छैन मेरो फुलै।
हिँड न अगाडि, के आएको छैन? हँ पुल
फुलै सिद्धो
सिद्धियो? ल तेरो पनि सिद्धियो? त्यो चुड यसो चढेर गर्ने, चुड चढाउनु। ल ल जाउँ, जय माता पाथीभरा। हिँड न अगाडि, छिटो हिँड। ल यता हिँड नि, उता उता यता हिँड, अब उता उता हिँड हुन्छु यता।
यहाँ
अँ यो मैले अस्ति यहाँ घन्टी बाँधेको, यहीँ बाँधेको थिएँ। जाउँ भित्र जाउँ। उता गणेशमा पूजा नगरी आउनुभयो?
कहाँ गरेकै छैन
अनि उतै छ त गणेशको मूर्ति,
कहाँ
उता भनेको पछाडि नै हो क्या। आओ नानी आओ, यता यहाँबाट
कहाँ गणेश भगवान्
पछाडि क्या, उता पछाडि।
गेटमा त गरेको हो।
गणेश चिन्नुहुन्न गणेश भगवान्?
लाइनै रहेनछ,
ऊ यहाँ जानु न, यो रेलिङ भन्नु यताबाट जानु,
मान्छे छैन यार, मान्छे रहेनछ।
यता हिँड न अगाडि,
ल हेर न कस्तो राम्रो थियो कि।
यहाँ ढोक्दै हिँड। ल फुल चढाउँदै। ल सकिस्? ल
मेरो त छ अलि।
अँ ल त्यही चढाउँदै हिँड, अलिअलि चढाउँदै हिँड न, सबै होइन हिँड, छिटो छिटो गरेर हिँड्नुपर्छ क्या।
ल मेन मन्दिर यहीँ हो। ल जय माता पाथीभरा। यहाँ ढोका न मजाले अगाडि आऊ, म त्यो दिन्छु मातालाई। ऊ यहाँ खुट्टामा पनि ढोका, ऊ यहाँ खुट्टामा, माथि खुट्टामा आराध्य, उता उता। अर्को पनि खुट्टा ऊ त्यो पाउमा। दिव्य माता पाथीभरा धाममा यसरी आइयो। ल पक्री त देखा ल, नफर्क नि त्यसरी, यता म ढोक्छु, पक्री फेरि।
कहाँबाट आउनुभयो हजुरहरू? यो कस्तो बाटो?
जय माता पाथीभरा। ओम यो देवी प्रपन्न प्रसिद्ध प्रसिद्ध माता जगत प्रसिद्ध विश्वेश्वर खै झोला के के छ चढाउने?
भाइको लुगा पनि चढाइदिनु अरे।
यो छुवाउने पक्र्नु, छुवाएर के छ त्यो पक्र त, यता देखाएर त्यो भान्जा पक्र, पक्र न, थाप्छन् न, यता देखाएर। ल तिमीहरू पनि खै झोला फुल राखेर ढोक ल, एउटा एउटा फुल राखेर ले अरू
खै फुल
अहिले दे एउटा।
एउटा निकाल।
उल्टो चाहिँ आउनुभयो, यताबाट पो आउने हो त, क्रमबद्ध।
अन्त उज्यालो भएपछि गर्नु हो कस्तो छ?
ल जाउँ त यता बाहिर, उता उता तपाईँहरू उल्टो आउनुभयो क्या,
उज्यालो जानु
उताबाट आउनु न ढोक्दै पूजा गर्दै।
होइन, हेर्न मात्रै आएको, पूजा गर्न अहिले होइन।
होइन, एकछिन हेर्नु मात्रै पूजा त उज्यालो।
ल जाउँ न।
यता हो त। माता पाथीभराको यो दिव्य धाममा हामी एकदम अँध्यारोमा आइपुगेका थियौँ अघि 4:35तिर। सानो नानीहरू लिएर भान्जा र सानो नानीलाई मैले अगाडि गरेर ल्याएको, साह्रै मजाले हिँडेँ, एकदम डर लागिरहेको थियो आउनु सक्छन् सक्दैनन् भनेर, साह्रै मजाले छिटो आइयो। यता छौँ। यो एक महिनाको 28-29 दिनको अवसरमा दुईचोटि माताजीको दर्शन गर्न जुर्यो।
Nine tail fox, nine tail.
साने आराध्य के छ, जाडो भयो? दियोबाट तापेको गोजीमा हात हाल्दा पनि न्यानो हुन्छ
चिसो हुन्छ गोजीमा त।
होइन होला। अनि हिँड्दा कस्तो गलिएन नि?
गलियो नि।
अनि ठुलो भान्जा त गलेर आइपुगेकै छैनन् अझै। हामी त साह्रै छिटो आयौँ।
हात चेक भयो, अनुहार चेक
हामी आएको कति भयो? 1 घन्टाभन्दा धेर भइसक्यो। 1.5 घन्टा, 1.5 घन्टा हुन आँट्यो, 1.5 घन्टा त भइसक्यो।
भयो।
यस्तो छ।
टाढो भयो।
हजुर गणेशमा पूजा गर्नुभयो? उता उता बाहिरबाट जानु न, उता मेनमा गइरहँदैन नि त पहिले, उता अरू।
यताबाट हो भने
यता हिमाल देखिँदैछ। आइयो भान्जा, हामी त 1.5 घन्टाभन्दा बढी भयो। कस्तो धेरै छिटो आइयो, पुरा अँध्यारो नि।
केटाहरू खुरुखुरु आयो।
अबै यस्तो मजाले लिएर आयो। मैले टक्क निकै बस्न खोज्थेँ कि उहाँ सानो रुन खोज्दैछन्, उयो दियो ताप्दैछन्।
खै कहाँ गए?
पारेर उहाँ आउनै नसक्ने भएर बसेको छ अनि उसलाई साह्रो पारेर कमिट गरिरहेको छ।
ठुलो के गरे के के गरे, कस्तो तनाव भयो त हौ। कहाँ छ? ए यहाँ आइपुग्न आँट्नु हो भने
ए हुन्छ हुन्छ।
सँगसँगै जस्तो हुनुहुन्थ्यो।
म भर्खर छोडेर आएको। के भयो?
यिनलाई तातो पानी खुवाइदिनु पर्ने हो।
मामासँग छ।
साह्रै मजाले हिँडेर आएको थिएँ अघि। आएर त गोजीमा हात हाल्नु, चिसो हुन्छ पन्जामा।
लु खा त यो तातो पानी।
ल चिसो त हुँदैन, एकछिन मात्रै हुन्छ नि, तातो हुन्छ नि। ल
खाने
खुट्टा पोलेको चिसोले दुखेको होइन त्यो, चिसो भएर। अनि अहिले ऊ आउनुभयो त,
आइपुग्यो ल, अर्को आउँदिनँ भनेर बिटिङ गरेर बसेको छ।
आउनुभयो
ऊ बाबा आइपुग्यो।
होइन, आइपुग्यो होला ती पनि।
खोइ ठुलो केटो
ऊ ती छन् त नि।
आउनु भयो त किन रुनु नरुनु।
ऊ
तेरो पन्जा खै भाइ?
आइयो ल, यहाँ भिडियोमा यसो आयो थुप्रो बेर पनि 1.5 घन्टा जति भयो आएको है। 4:25मा आइपुगेको, 35मा आइपुगेको। यी अहिले चाहिँ मामु नदेखेर रुन थाले।
नर नर
नरो नरो नरो, यिनलाई तातो पानी खुवाइदिनु न अलिकति।
खाँदैन खुवाइदिन्छ खान्छ।
अघि तातो पानी खाने भन्दै थियो कि। नरौ कि भान्जा सानो हो, ओ सानै। अहिले फोटो खिचेर हामी नि, हामी तिनजना अघि जस्तै हिँड्दै हिँड्दै जानुपर्छ। अनि म दोकानमा गएर के के खाँदै बस्नुपर्छ। ल खाजा, ल ल।
सानोलाई त भेट्नै पो गाह्रो हुने।
अहिले पो रुन थाल्यो त यी त नि, कस्तो मजाले हिँडेको मान्छे
हेर पर्ने सरकारले त
होइन। यी दुईजनाको मलाई टेन्सन लाग्छ, साह्रै मजाले आयो कि, यस्तो मजाले पर्फेक्ट तरिकाले नि।
मलाई त बमिट भयो अनि आम्मामा बिरामी भयो नि।
त्यही त, के चिसो लाग्यो होला।
नै म त कति बिरामी पो भएँ।
हिमाल
तिर्सी लोडेछ नि म त।
यता कञ्चनजङ्घा हिमाल,
हेर पाथीभरा माता।
यो ठुली छोरीलाई लिएर माता पाथी गरेर आइज न यता। सन्चो भएन नि। हामी 4:30 4:35मा आएको, 2 घन्टाभन्दा बढी भइसक्यो। झलमल्ल एकदम चिसो, अहिले त घाम लगाएर झलमल्ल भएको छैन। ए यता आऊ त।
यता देखिएको कञ्चनजङ्घा हिमाल, यता ठुलो हिमाली। ल भोलि पर्सि फेरि आउनुपर्छ यसरी। अहिले त झलमल्ल घाम लागेको छ। खोइ ठुलो बाबाहरू वरिपरि पाथीभरा माताको यो दिव्य धाममा मेरो चाहिँ पाँचौँचोटि हो। ल करिब अढाई घन्टाको यहाँ घुमाएपछि अब हामी फर्किँदैछौँ। आइज आराध्य, जाउँ ल अब। ल ओ भान्जी सानी ऊ आउनु ल लिएर।
ए हुन्छ।
हाम्रो यो जम्बो टोली फेरि अब माता पाथीभराको दर्शन गरेर फर्किने क्रममा छौँ।
हामी तल गएर
2.5-3 घन्टा बिताइयो यहाँ। के छ यात्रा राम्रो भयो नि? सजिलो आइयो नि? केही भएन नि?
बमिट भयो, बमिट भयो।
बमिट भएन भनेको होइन नि?
यता यता के हो, मन्दिरै हो नि हौ, जान नि अब।
हनुमान।